पनि राजनीतिक कार्यक्रममा गइराखेको हुन्छु, राजनीतिक इन्टरभ्यू दिइराखेको हुन्छु। अनि अलिकति साथीहरू चाहिँ बृहत बनाऊ, बृहत विधाका व्यक्तिहरूसँग सम्पर्क गरौँ, केही कुराहरू सिकौँ, केही कुराहरू जानौँ, कि फरक पर्सपेक्टिभबाट पनि कुराहरू बुझौँ भनेर लागेको हुनाले नै म यो कार्यक्रममा सहभागी भएको हो। र यो एक हिसाबले मेरो लागि पनि एकदम सौभाग्यको कुरा हो। त्यो पनि तीज गीतको विमोचन पर्यो, त्यसबाट पनि म एकदम प्रभावित छु। खासमा मैले भर्खरै मात्रै अलिकति गीतको अंश हेरेको थिएँ, प्रिमियर हुँदाखेरि हेरेको थिएँ। र म चाहिँ अब यहाँ पढ्दाखेरि अब मबाट सबभन्दा पहिले अप्ठ्यारो के भइदिन्छ भने जहाँ जाँदा पनि म उहाँको विचार सुन्न चाहन्छु, कार्यक्रमको केन्द्रबिन्दु भन्दैछु, मलाई साह्रै अप्ठ्यारो लाग्छ। मसँग बोल्नुपर्ने धेरै कुरा हुँदैन खासै, तर जहाँ गए पनि ती कुरा भनिदिएपछि मलाई एकदम अप्ठ्यारो महसुस भइरहेको हुन्छ। यहाँ पनि अब हामी के सिकौँ के बुझौँ तपाईँहरू कुरा भनेर नै बसिरहेको हुन्छु, तर जहिले पनि प्रमुख अतिथिज्यूको कुरा सुनौ सुनौ भनेर भनिदिएपछि अलिक गाह्रो हुन्छ हामीलाई। र म यहाँ पुल्चोकमा पढेको खासमा, र पुल्चोकमा पढ्दाखेरि मेरो पनि अब गीत सङ्गीतप्रति अभिरुचि चाहिँ थियो, नभएको होइन, तर म एकदम इन्ट्रोभर्ट मान्छे थिएँ खासमा। म चाहिँ अब कसैसँग नबोल्ने, यसो भुइँतिर हेर्दै हिँड्ने खालको मान्छे थिएँ। आफ्नो कक्षा जाने, कक्षाबाट होस्टल जाने, कसैसँग नबोल्ने, तर गीत सङ्गीतप्रति अभिरुचि चाहिँ थियो। र त्यति बेला पनि मलाई अझै याद छ, साथीहरूले चाहिँ त्यति बेला अब कस्तो थियो भने प्रोग्रामिङको जमाना सुरुवात हुँदै थियो नेपालमा, र भिजुअल बेसिक भनेर जस्तो कुराहरू सिक्दै थिए। र त्यो सिक्नको लागि चाहिँ अब एक्स्ट्रा 4000 जति यसरी तिर्नु पर्थ्यो। अनि मेरा साथीहरू चाहिँ त्यो क्लासमा भर्ना हुनको लागि जाँदाखेरि म चाहिँ स्कलरसिपबाट आएको त्यही पैसाले गिटार चाहिँ किनेको थिएँ कि खासमा। र त्यो बडो कन्फ्लिक्टिङ कुरा थियो खासमा, किनभने अब कसैसँग नबोल्ने, मेरो आवाजै पनि धेरै नसुनेको जस्तो मान्छे, अनि एक्कासी गिटार किनेपछि यो मान्छेले पनि गिटार बजाउँछ र भनेर जस्तो सबैलाई अनुभूति भएको थियो त्यति बेला, होइन? एकदम अनौठो जस्तो, किन गिटार हुन त अलिकति स्मार्ट मान्छेले, होइन, अलिकति देखाउने खालको मान्छेले, स्टेजमा जाने मान्छेले, अरूलाई सुनाउन खोज्ने मान्छे, एक्स्ट्रोभर्ट मान्छेले बजाउने जस्तो त्यति बेला मानिन्थ्यो। त्यो बिचमा चाहिँ एक्कासी मैले किन्दाखेरि साथीहरू बिचमा पनि एउटा अर्कै खालको, होइन, यो के भएको, यो मान्छेले यो बदलियो कि क्या हो यो मान्छे भनेर जस्तो भएको थियो। तर इन्ट्रोभर्ट मान्छेहरूले पनि गीत सङ्गीत भन्ने कुरा त सुन्ने कुरा त भइ नै हाल्छ जहिले पनि, हेर्नुहोस्। र मैले एकचोटि त्यति बेला नै डिक्सनरीमा लेखेको थिएँ कि मलाई चाहिँ प्रेमले चाहिँ परास्त गर्न सकिन्छ, तर सङ्गीतले म माथि विजय हासिल गर्न सकिन्छ। त्यो चाहिँ मैले त्यति बेला लेखेको अझै पनि सम्झिन्छु खासमा, होइन? विजय यानि खुसी खुसी म माथि विजय हासिल गर्नु छ भने सङ्गीतै प्रयोग गर्नुपर्छ। प्रेमले चाहिँ बाध्यतावश चाहिँ, होइन, मलाई बाध्य बनाउन सकिन्छ, तर खुसी खुसी चाहिँ सङ्गीतले नै म माथि विजय हासिल गर्न सकिन्छ भनेर भनेको थिएँ त्यति बेला। त्यही भएर त्यसको प्रभाव म माथि देख्न सकिन्छ। र भर्खरै मात्र पनि म आफ्नो बच्चाहरूलाई भायोलिनको क्लास र गिटारको क्लासमा इनरोल गरेको थिएँ, अझै पनि अभ्यास गर्दैछन्। र यहाँ आउनको कारण पनि अलिकति यो विधामा भएका व्यक्तिहरूसँग सम्पर्क होस्, केही कलाका केही कुराहरू जान्ने मौका पाऊँ भनेर नै हो। र दोस्रो कुरा मलाई सबभन्दा अप्ठ्यारो के हुन्थ्यो भन्दाखेरि, अब इन्ट्रोभर्ट मान्छेले के हुन्छ भने अरूसँग बोल्नु छैन, सम्पर्क हुँदैन, तर कुनै पनि कलाको क्षेत्रमा कुनै पनि एउटा प्रोडक्ट निकाल्न, गीतै होस् वा सङ्गीतै होस् वा डकुमेन्ट्री होस् वा फिल्म होस्, निकाल्नलाई त्यहाँ धेरै नै कलाकारहरूको सहकार्य हुन्छ, विशेषज्ञहरूको सहकार्य हुन्छ, टेक्निसियनहरूको सहकार्य हुन्छ। अनि एउटा मात्र अहिले गीत निकाल्नलाई हेर्नुहोस् त, यसमा चाहिँ दर्जनौँ कलाकारहरूदेखि लिएर विशेषज्ञहरूको सबैको, टेक्निसियनहरू सबैको सहभागिता हुन्छ, त्यो कोअपरेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी गर्ने भनेर मलाई जहिले पनि लागिरहेको थियो। त्यो स्तरको चाहिँ कसरी कोलाबोरेसन गर्ने, किन यो त भनेकै कोलाबोरेसन हो खासमा, कसरी गर्ने भन्ने कुरा जहिले पनि लाग्थ्यो। र त्यही भएर यो चाहिँ हामी अहिले पनि त्यो नेटवर्क म अझै पनि जस्तै अब मलाई नै एउटा सङ्गीत रेकर्ड गर्नु पऱ्यो, अब कसलाई खोज्ने, होइन, शब्द लेखिदिनु पऱ्यो कसलाई खोज्ने, भिडियो एडिट गरिदिनु पऱ्यो कसलाई खोज्ने, होइन, कोरियोग्राफी गरिदिनु पऱ्यो कसलाई खोज्ने भने त्यो त जान्नुपर्ने हुन्छ। त्यही भएर यो आफैमा एउटा धेरै एउटा साधनाको काम हो, ठुलो कोलाबोरेसनको काम हो र तपाईँहरूले यो आफूमा गर्दै यहाँसम्म यो गीत, तीज गीत रिलिज गर्नुभएको छ। त्यसको लागि म सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो गीतको सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। र मैले सुने गीतमा चाहिँ एकदम सभ्य भाषाको प्रयोग गरिएको छ, यसको चाहिँ मौलिकता झल्किने खालको वेशभूषा प्रयोग गरेर नै यसमा चाहिँ छायाङ्कन पनि गरिएको छ। त्यो मलाई बडो खुसी लागेको छ। यसले चाहिँ नेपालको मौलिक संस्कृतिलाई बढावा दिनको लागि ठुलो नै सहायता हुनेछ भनेर मैले आशा पनि गरेको छु। र मलाई भन्दा पनि म त छक्क पर्दैछु होइन, अब हाम्रो उद्घोषकज्यूले नै मेरो बारेमा पनि धेरै भोटको कति ल्याएँ भनेरसम्म उहाँले थाहा रहेछ। मैले झन्डै झन्डै बिर्सेको थिएँ। र सङ्गीतको विषयमा पनि उहाँले जुन एउटा समाजशास्त्रीय विश्लेषण गर्नुभयो, थोरै हिन्ट हिन्ट दिँदै मात्रै गर्नुभए तापनि धेरै गहनतम विश्लेषण उहाँले धेरै बृहतमा गर्नुभएको छ। र म पनि मान्छु, खासमा म त अहिले अब त्यो सबै सामाजिक पक्षतिर नगएर म सिधै आध्यात्मिक पक्षमा आउँछु। र सङ्गीत किन महत्त्वपूर्ण छ भन्दाखेरि अहिले आध्यात्मिक दृष्टिकोणबाट र वैज्ञानिक दृष्टिकोणबाट हेर्नुभयो भने यो पुरा ब्रह्माण्ड भनेकै कुरा के छ भन्दाखेरि अब हामीले न्युटोनियन मेकानिक्सबाट, फिजिक्सबाट भनौँ न, बिस्तारै कणमा हुँदै होइन, पार्टिकलमा हुँदै, क्वान्टम फिजिक्स हुँदै पुगेपछि के देखियो भन्दाखेरि कुनै पार्टिकल यानि पदार्थ हुँदैन, अन्तिममा के हुन्छ त तरङ्ग मात्रै हुन्छ, भाइब्रेसन मात्रै हुन्छ, वेभ्स मात्रै हुन्छ भनेर स्ट्रिङ थ्योरीसम्म पुग्दाखेरि देखिन्छ। यानि हरेक कुरा के हो, ब्रह्माण्डमा भएका सबै कुरा के हो भन्दा त तरङ्ग हो, भाइब्रेसन हो, यानि कि सङ्गीत हो एक हिसाबले। त्यही भएर ब्रह्माण्ड बनेकै भनेको सङ्गीतले हो। यो पछिल्ला विश्लेषण 5000 10,000 वर्षको मानव सभ्यताको विश्लेषण नै नगरौँ, ब्रह्माण्ड उत्पत्ति भनेकै सङ्गीतबाट हो। त्यही भएर हामीले साङ्केतिक रूपमा भन्छौँ नि, डमरू बजाएपछि होइन ब्रह्माण्डको उत्पत्ति भयो वा नष्ट भयो भन्ने कुरा त्यो सङ्गीतको सुरुवात र अन्त भएको सामवेदमा भने जस्तो। वैज्ञानिकले पनि, वैज्ञानिक दृष्टिकोणले पनि त्यही भनिराखेको छ। स्ट्रिङ थ्योरीसम्म पुग्दाखेरि भनेको भाइब्रेसन, एभ्रिथिङ is vibration भन्छ। र अहिले तपाईँहरूले त्यही कुरालाई उपचार पद्धतिमा पनि प्रयोग गरिन्छ। तपाईँले हेर्नुहुन्छ होला, जस्तै बलमा म्युजिक प्रयोग गरिन्छ उपचारको लागि। 963 हर्ज भनेको त्यो गड वेभ भन्छ त्यसलाई, गडसँग कनेक्ट गर्ने, ब्रह्माण्डसँग कनेक्ट गर्ने खालको वेभ भनिन्छ। म्युजिकमा हामी आउँछौँ 432 हर्जको, त्यो भनेको हाम्रो बडीको डिएनएसँग पनि म्याच गर्छ, त्यो हार्मोनिक्स हो त्यसको। त्यही भएर म्युजिक थ्योरीमा 432लाई रिफरेन्स मानेर सङ्गीत क्रिएट गरिएको छ, ताकि त्यो सुनेपछि हाम्रो बडीको हार्मोनिक्ससँग रेजोनेन्स भएपछि त्यो आनन्द आउँछ क्या हामीलाई। अनि त्यति बेला चाहिँ सबै कुरामा त्यसको प्रभाव देखिन्छ, बडीमा पनि प्रभाव देखिन्छ नि त डिएनएसम्म त्यसको सकारात्मक प्रभाव देखिन्छ। उपचार नै गर्न सक्ने, त्यसमा डिएनएमा कतै ड्यामेज भयो भने त्यसलाई रिपेयर गर्न सक्ने क्षमता।